हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई एलिना गुरुङ युट्युब च्यानलमा। आज चाहिँ विजय दशमी, हामी नेपालीहरूको महान पर्व विजय दशमीको देश तथा विदेशमा रहनुभएको सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णमा विजय दशमी 2082 सालको धेरै धेरै शुभकामना। आज चाहिँ म भिडियो बनाउँदिनँ भनेर बसेको, बिहान भिडियो स्टार्ट पनि गरेन। अनि टिका लगाउने बेला भएपछि भिडियो गर्न मन लाग्यो क्या, अनि छोटो मिठो भिडियो गरेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ पहिला सुरुमा आमाको हातबाट मूल घरमा टिका लगाउँछौँ, अनि मात्रै बल्ल अरू घरमा लगाउने हो क्या। अनि हामी चाहिँ टिका लगाउने बेला भएपछि आमाको घर झऱ्यौँ। अनि आमाको घरमा झरेपछि अनि आमाले चाहिँ टिका लगाउने टाइममा पहिला बत्तीहरू पूजा गरेर अनि ढोकामा लगाइदिनु भयो। ढोकामा चाहिँ हाम्रो फ्यामिलीहरू जतिजना हामीबाट अहिले टाढा हुनुहुन्छ नि, अहिले सँगै टिका लगाउनु पाएको छैन नि, उहाँहरूको लागि हो। आमाले चाहिँ ढोकामा टिका लगाएर भ्याउनु भयो।
भयो बुढी आमा।
अब चाहिँ हाम्रो पालो। अनि यहाँ चाहिँ लुगाहरू पनि देख्नुभयो होला हजुरहरूले। यो लुगाहरू चाहिँ किन राख्नुभएको भन्नुहुन्छ भने यो लुगा चाहिँ हाम्रो कान्छी फुपूको चाहिँ गुन्यो चोलो गर्नुभएको थिएन अरे पहिला।
हे लगाल।
अनि त्यसपछि अहिले दसैँको बेलामा त साइडहरू हेर्नु पर्दैन नि त केही पनि। अनि त्यसपछि अनि यही बेला अनि आमाले चाहिँ फुकाइदिइहाल्न लाग्नु भएको रहेछ।
हेलो के अब पहिला सुरुमा चाहिँ हाम्रो फुपूको पालो। यता फर्किनु।
मलाई पनि थाहा थिएन, अहिले नै थाहा भएको हो। पहिला फुपूलाई गुन्यो चोलीको टिका लगाइदिनु लाग्नु भएको छ।
ओहो झिलिमिली।
अनि बल्ल हाम्रो दसैँको टिका सुरु हुन्छ।
त्यही उ त फेरि त्यही के अरे पानी बम।
मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
पानी भयो भने त बाधा दबाउने, पानी हालेर पड्काउने खाले।
आफूलाई त उज्यालो जस्तो भइरह।
है।
आयो भएर जहाँ गए पनि
नानी माथि आउनु।
भएर
आधेको समय आधेको
फेरि फोन आयो बुढाबाको।
ल
ल टिका ला उता कहीँले
अब मामाहरूको पालो हो।
पर्दैन।
उता उता जा, उतापट्टि,
के छ? हेलो के छ?
हेर आमाको फोन आएको, यो नाचेको के फुई फुइती।
यतापट्टि, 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 यतापट्टि जा, यतापट्टि जा। अनुलाई त आयो, के भयो त? अब म यहाँ लगाइदिन्छु है।
लौ लौ लौ।
कुमारलाई र मेरो बाबुहरूलाई नौ दुर्गा भवानी दशमीको टिका लगाएर रोग दूर भएर, यहाँ त रोग ब्याध दूर भएर, विवेचन दूर भएर, विकटता दूर भएर, मैले चितेको पुगेर सफल भएर जहाँ गए जितबाजी भएर सही होस्।
हेलो, अँ देउतालाई लगाउने छ। नभए लाउनु भयो।
मेरो कान्त भाइलाई नौ दुर्गा भवानी टिका लगाएर
मैले हिजो यहीँ राखेको थिएँ है, कहाँ राखेँ होला? के
दूर भएर
अनि पेडे भन।
बाबु के हो?
विकटता दूर भएर मैले चिताको पुगेर अटेको काम सफल भएर जहाँ गए नि जितबाजी भएर मेरो बाबुहरू विश्वासै होस्।
बोलो के हो? बाबु बाबु तेरो फुटबल हो?
ल अब कान ल मेरो बाबुहरूलाई नौ दुर्गा भवानी माईको दशमीको टिका लगाएर रोग व्याध दूर भएर, विवेचन दूर भएर, विकटता दूर भएर, मैले चिताको पुगेर आँटेको काम सफल भएर जहाँ गए जितबाजी भएर
कसरी हेरेको
कस कसको त?
ल मेरो बाबुहरूलाई पनि
बाबाको त्यो सुरुको चाहिँ देउतालाई होला,
ल मेरो नातिलाई नौ दुर्गा भवानी माईको दशमीको टिका लगाएर रोग व्याध दूर भएर,
बाबाको, ठाइला मामाको, कान्छा मामाको।
मैले हिजो त्यहीँ राखेको थिएँ कि।
विवेचन दूर भएर, विकटता दूर भएर, मैले चिताको पुगेर आँटेको काम सफल भएर जहाँ गए नि जितबाजी भएर विश्वासै होस् मेरो बाबु।
कानमा लाउने है। ल हिँड। ए ढोको लाउने
ल अब यो रेणुलाई, मेरो बाबु रेणुलाई पनि नौ दुर्गा भवानी माईको टिका लगाएर रोग व्याध दूर भएर, विवेचन दूर भएर, विकटता दूर भएर, मैले चिताको पुगेर आँटेको काम सफल भएर जहाँ गए नि जितबाजी भएर विश्वासै होस्।
कता गयो भुन्टी?
ल मेरो भुन्टुलाई नौ दुर्गा भवानी माईको दशमीको टिका लगाएर रोग व्याध दूर भएर, विवेचन दूर भएर, विकटता दूर भएर, मैले चिताको पुगेर आँटेको काम
के हो, के रहेछ?
मैले मोबाइल लिएर आएन।
सफल भएर जहाँ गए नि जितबाजी भएर मेरो बाबुको पनि विश्वासै होस् है बाबु। ल
हाल्छ न आएको उनीहरूले।
अब म यो भित्र लान्छ है। अनि
कहाँ भने मलाई ऊ त्यो भुन्टी मलाई त।
ए नखोला नखोला नखोला।
होइन।
ल आऊ मेरो बाबु, अब टिकी ला।
आधा लुगा लाउने।
लामाले उचाल्दै फालिदिनु क्या, घ्याउरीले तानिदिएको पऱ्यो भनेर।
होइन, केही नि हुन्न।
अनि ढ्याङ्ग्रो फेरि लामाले पोलिदिएको, त्यही भएर आधा कोल्सी हुन्छ तिनीहरूको। लामाको मरेको हुन्छ।
फुटाइदिएको।
त्यो अब तिनमा पर्यो भने पुरै च्यातिन्छ है त अब त्यो।
के के लुगा लुगा।
उजु
तर धेरै दियो भने होइन, कल त धेरै दिनु आमा भन्छ।
आज लाएर फेरि लगाइदियो भने काहीँ आमालाई।
यता ससुराले गएर नि मलाई दुईपल्ट टिका लगाइदिनु होला।
पैसै दिनु लान्न भने।
धनीले मासु अलि धेरै हाल्यो भने जस्तो हुन्छ।
पैसा दिन्न अरे।
खुट्टै त होइन सिरियले के को
अब यहाँ बस, ल बस, आऊ न बस। त्यो हिँड्नु मन लाग्यो त्यसलाई।
यो कसो मोबाइल है यो कुल्चेलाई?
त्यसकै मम्मी हो।
आऊ।
छोरीलाई लुगै हुँदैन कहिले नि, यो त के गर्ने?
हँ? के टी टी लगाएको?
खडै।
उभै छैन होला नि।
टिकटाक छैन, टिकटाक हाल्दैन।
काकाको आइडिया गरेको थिएँ मैले यहाँ, कस्तो कस्तो हुकुम आएको मलाई। ल। के हुन्छ, टेक्दामा खालै हुन्छ नि।
साबुन हालेको त मेरो त कानमा।
यो नै जराको यसलाई।
आफूले यस्तो गर्नु भयो यिनीहरू लगेर कहाँ छोड्दै छोड्दै तिहारको ए,
के?
यस्तो के उस्तो के?
कति दिने तिनीहरूलाई पैसा? 10 5 रुपियाँ लियो भने त 10 रुपियाँ त दिने
मैले पेट काट्छु।
अब कन्छ ए दुध खानु खोजेको।
टोपी लगाउनु पर्दैन त टिका लगाउँदा।
त्यहाँ बेसीबाट के हाम्रो कान्छा बाबुको त्यो बाबुलाई त भित्र पस्नु नदिएको ढोकाबाट त।
जा टोपी लगाऊ।
कसले यसले?
त्यो जाकी भनेको त नदिएको।
के मामा घर जाँदाखेरि लाउने हो।
अनि यो बाबु त फेरि मिली मिली भित्र लगेर खेलेको फेरि।
नयाँ मान्छे भएर।
हरायो मेरो त। मेरो त कता लगेर छोडी
होइन, त्यहाँ ऊ खेल्यो त्यहाँ।
के धेरै आयो भने पार्टी यो सस्तो भनेर होला।
त्यतिकै छोड।
त्यो सनक्रिम।
ओइ बोन्स
सानोलाई ल
सेतो मोजा लाएर
आलाकरी बस्छ नि उता टिका लगाइदियो भने त।
पूजा गर्नु नि अगाडि।
हाम्रो कानाले
कोही त मान्दैन नि।
मुसा पनि हिँड्दो रहेछ, बत्ती बाल्यो भने म त
मकैको नुहाइहाल्ने बेलामा तालाबाट टुक्क बनेर बसिरहेको त्यो।
पूजा गर्ने भने नमस्ते गर आमालाई, आमा नमस्ते गर छिटो। खोइ गरेको मान्छेलाई गर भने मरि नै गर्दैन नि त नमस्ते।
गर्दैन।
हाम्रो कान्छा छोरा त के भन्छ, नमस्ते गर आफ्नो पेट आफ्नो पेट दुख्यो।
कस्तो पेट दुख्यो त अर्कालाई।
पूजा सुजा गरेको ठाउँमा जुन लायो भने चाहिँ नमस्ते गरे गरी गर्छ, फेरि धुपसुप बाल्यो भने।
हाम्रो संसारमा सबभन्दा छुच्चा भनेको कान्छाको छोरा।
कुन बहिनी, हाम्रो कान्छाको छोरा नि बल्ल यो सेकेन्डमा।
मेरो राजा यो पनि छुच्चा छ।
हाम्रो यो ला हो त, यो थर्ड नम्बरमा पऱ्यो।
यो त त्यसको जुत्ता छुनै दिन्न। नमस्ते। यो त दिन्छ नि छुच्चा।
मेरो बाबु ठुलो बाबु है।
खासै छुच्चो छैन।
छैन त नि।
दाजुभाइहरू।
यो त जुत्ता, उसको जुत्ता छुनै दिन्न, उसको आमा कपडा छुनै दिन्न।
ल अब चाहिँ सुत्ने है।
भनेको अघि हाम्रो हेरेको त।
हेर्नु पैसा चेपेकोले।
हो।
ए उता फर्किने हुन्छ, ऊ फर्किने हुन्छ।
तल माथि छ तपाईँलाई। ओ दाइ।
आइज न त।
हेर्नु न त।
त अलि ठुलो मान्छे।
ल ल।
जमरा निकालेर पैसा दिएको मलाई।
मरे।
फुल लिएर आएर पैसा आमालाई दिएको।
यो लडाइ, यो लडाइ, यो लडाइ, यो लडाइ। पैसा दियो।
काकाले पैसा ल्याएको त।
पैसा त अरूलाई दिएको होइन। फुल त मलाई दिया। यहाँ लाउने हो, यहाँ यहाँ यसरी यी आमै आमै आमै।
ऊ अब बाबाहरूको पालो उता हेर त। हेर्न टिका नि नफालेको।
जति भने नि कता यहाँ टोपी छ हो।
म त फेरि
टोपी छ मेरो पनि।
म त टोपी लाउने बानी छैन।
दाइको फेरि अहिले अर्को लाटो टोपी त लाउँदैनौ त फेरि।
कसले?
उलाउने होइन रे कि?
त्यो त टुप्पो फाटेको।
यो त
यो त होइन, यो त दाइले लगाउँदै गरेको होला। अर्को पालि यही होला। सबै जानु जब जानु किन लिएर हो घाँस गर्दा काँडाले घाँस गर्दा।
खोइ त काइला मामा।
ए पर्दैन पर्दैन।
ए म त अलग्गै है। कसरी हो लाउने यसरी?
नयाँ प्यान्ट लाउनु।
दसैँको टिका लाएर जहर लाउनु बिर्सियो क्या
होइन, अगाडि हो कि पछाडि लान्छ के?
कानमा नि अट्टिनु पर्यो।
हाम्रो मुसाले कहिले अगाडि फर्केर लान्छ? यो कसो हो तेरो?
चुराटेको कसरी?
लाउँदा हुन्छ। म त लाउँदिनँ।
बिहान त मैले गएको छ, बेलुका आएर सबैलाई सलाम गर्छ। हो होइन?
हजुर।
दुर्गा भवानी माईको टिका लाएर
चल्दैन। लड्दैन नि पछि तल।
मम्मी मम्मी।
माइला दाइलाई दिनु यो।
हो, म त लाउँदिनँ टोपी त। अहिले खालि गर्नु लाग्दैन, म त लाउँदिनँ टोपी त। पर्दैन।
त्यहाँ त लगाएर भौ भाइ।
जुन लाइन हुन्छ।
ठुलाले नलाउने रे के त्यो?
जुन लाइन हुन्छ।
ल आइज बुहारीहरू।
बुहारीहरू जानु।
जानु क्या?
जाऊ न।
ठुलो बडा मान्छे जानु।
ठुलोबाट सुरु गर्ने नानी।
हेर्दै गर्छ कि नानीले हेर्दै गर्छ। तिमी जाऊ न ल। ल, नानीले हेर्दै गर्छ नि।
तेरोमा गयो।
ल कान्छा। ए।
यसको घडियालहरू मैले सिकिरहेको।
हजुर।
तर लुगा लाउने माथि छुरी छ होला त।
मेरो त लाग्दै लागेन।
मेरो छोरालाई निन्द्राले साह्रो
छोरो मान्छेलाई जहाँ पनि जितबाजी भएर आइज भन्नु त।
के गरेर बस्यो त पुरा धकल दिए।
हाँसिहाल्नु त्यस्तो।
छोरालाई त दुवा खेल्नु गएर भन्नुपर्ने हो, बिर्सिरहेको मैले।
जो हेल्न जितेर आइज भन्नु।
भन्नु त भन्यो।
ऊ त्यो त राख्न।
ल जानु।
जितेर आइज भन्ने रे।
जानु मामा।
मोबाइल ठाडो गर्छ कि झ्याउ।
के हो त तिम्रो नि आइरोस् त अनुहार।
के हुन्छ त?
दसैँमा
झन् अनुहार गएर अगाडि नै लागेको थियो नानी त्यो अनुहार।
एकपल्ट के रोल्पाको मगर थियो, सुतिला घुर्नी घर।
कसले साँच्चै एकचोटि
नानी छोड्दा म उतै गएर बस्ने।
अनि त पाल्पाको मगरले के त टोटेलाई सुत्नेलामा तेरो भिडियो बनाएर फेसबुकमा हालिदिन्छु भन्नुभएको रहेछ पहिला दिनमा।
धन्न मान्छेलाई बाबुलाई टोपी लगाइदिनु।
दसैँ त हिजो बेलुकै अगाडि आएको।
अनि हामीले ए दाइ तपाईँको त के हो फेसबुकमा हालिदियो त
हरियो निलो झोला निलो झोला हाल्ने पैसा
ओइ मास्टरले तेरो नियत ठिक छैन। उसको भिडियो हालिदियो कि त्यसै के
पखाइ कान्छ, म टिका लाउँछु अनि।
फेसबुकमा सबैले कमेन्ट गरे भनेको त रिसाएर तेरो नियत ठिक छैन अरे।
गर्दा अनि लडाइँ।
हेलो हेलो।
सोधेको थियो बिचरा बुढो मान्छे। यसले के गरेर हात चाटेको कि?
भात खानु भएन, जानु अब गएर खानु।
कागती हालेर कागतीले बिर्नु नहालेर खाऊ न मजाले।
प्रेसर लो हुन्छ फेरि।
होइन, अहिलेसम्म भात केही नै खानु
घाममा भएको प्रेसर लो भयो।
कागतीले त लो बनाइदिन्छ।
लास्टै हुन्छ नि। अस्ति भात नरुचेर खाएको, त्यहाँबाट झन् प्रेसर।
आदुवा आदुवा र
लौकाले, करेलाले।
यो त धेरै आउँथ्यो भनेर।
बरु पेप्सीले प्रेसर बढाइदिन्छ।
टाउको के के?
प्रेसरहरूले।
आइज नानी।
म
लाउने भन्थ्यो त रेडियोमा।
पूर्व पश्चिम यस्तो हो कि सुग्रा यता र उता त हुन्छ नि, तल र माथि गएपछि दुइटै छलिन्छ।
सबै थोक छलिन्छ।
के लगाउने मान्छे, लगाइदिने मान्छे पश्चिम फर्किने रे, लाउने मान्छे पूर्व फर्किने रे भन्नु
पूर्वतिर त गएर उयो सुग्रा।
सोही त्यसो भन्थ्यो के अरे मोबाइलमा।
लगाउने मान्छे
के?
थाहा भएन भने पूर्व र पश्चिम फर्किनु पर्दैन कि उत्तर र सुग्रा छल्ने हो के अरे, सुग्रा छल्दैन र माथि र तल गरेपछि जता भए पनि छलिन्छ।
चल्दैन कि यहाँ।
7 दिनको त
कान्छा। भाउजूले छोड त।
म त पानी नहालेको।
भाउजूले छोड।
कसले हाले त बिर्सिजान्छ म त।
यो दिदी हो क्या, सुरुमा हुन्छ भनेर राख्ने भनेर लगाइदियो।
11 दिनको झन् सबैले पहिला पहिला त 11 दिनको राख्थ्यो नि त।
हुन्छ, 11 दिन, 9 दिन, 7 दिन हुन्छ।
रिसाएर कता गऱ्यो मलाई कराएर।
होइन, म त सोमबार राख्यो भन्दा हो कि।
मलिलो माटो छ भने त 7 दिनमा नै राम्रो।
त्यो दिन सोमबार हो।
माटो खनाउनु हान्थ्यो नि त।
भोलिपल्ट राख्दा नि हुन्छ।
यो त ढल त के, म त सानो ल्याउँछु क्या यताउता। यो त ठुलो भयो।
छोरा ऊ नानी भयो, नानी भयो।
पर्दैन पर्दैन।
ससुराहरू त खुट्टा नि ढोग्ने होइन कि।
नमस्ते मात्रै गर्ने हो के?
भयो भयो, पर्दैन कि, भयो भयो, पर्दैन।
लौ लौ अब।
हाइकी हाई गरेर आएर।
कति आयो सुन्न?
हजुर।
अहिले आएको?
हिजो हिजो मासु धेरै पाएन भने माइङ गर्यो उसले, फेरि माझी घाममा आएर बिचार बिचार।
अरू बेलामा त चान विचारमा त तिनीहरूको काट्ने भन्छ अनि दुनियाँलाई गरेर किन दिनु लाग्यो त नि।
त्यही भनेर त मैले।
ओहो हो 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 हो।
अलि यस्तो भित्तामा अडेस नलगाऊ है।
बनाना खाने मेरो काले। अब चाहिँ हाम्रो घरमा पहिला कन्या केटीलाई, एउटा कन्या केटी त्यहाँ।
मलाई नदेऊ है। पिर्दै ल्याएर बस्नुपर्ने हो म।
जाऊ छोरो, जाऊ कान्छा। आमाले टिकी लगाइदिने बाबुलाई। आऊ रे, पैसा दिन्छु रे आमाले, जाऊ।
आऊ यहाँ टिकी लाउनु।
जाऊ, पैसा दिन्छु रे।
आऊ।
लगाइदिनु त नानी त्यहाँ।
आऊ चाची लाउनु। आऊ मेरो राजु चाची लाउनु।
जाऊ। पल्टी कसेर बस न, यता आउनु त नानी तपाईँ। ठुलो मान्छे नमस्ते गर।
सबभन्दा ठुलो मान्छेलाई चाची चाची गरिदिनु पर्यो, उता उता गयो।
टिकालाई के भनेको?
पाएन उता धगलिया।
अच्छा, मक्ख परेर बसेको।
अलग्गै होइन, म गएँ।
ल।
नो कुली लाइला बाबु टिकी लाइला नाउ बच्चा लिउ जिगर अब म आमालाई जिगर।
आमालाई जी गरिदेऊ सानो।
जी गर।
आमालाई जी गर छिटो।
जी गरेको।
बाबु।
पैसा हेरे भोलि। जी गर।
सानो। नानीलाई लगाइदिनु न।
लगाइदिनु अलि। ए, खुट्टा दुखेर बस्नु भयो। के हो फेरि यो दाहिने पाखा पनि दुखेर।
ल, लगाउनु हौ छिटो। तपाईँ लगाउनु नि, म बाबु सुताउँछु कि। अहिले फेरि तलतिर जानुपर्छ र।
गइहाल छिटो। अहिले फेरि तिनीहरू माथि आउँछ।
अँ त नि।
बाबु नसुते लिएर मैला भएर उयो भएर। भनेर सुगुरो छर्ने हो। सुगुरो छर्ने हो। सुगुरो धेरै खर्च। सुगुरो छलिन्छ अरे भनेर। आमा, हातै धोइ लान नि। यहाँ खुट्टा दुखिसक्यो मान्छेलाई।
पिर्का ल्याएर बस्नु।
पिर्का ल्याउनु पर्ने।
धुन बिर्सिगएछ अघि। कराइदियो अनि।
भाउजू।
ए, होइन, माइला बाउलाई कराउनु भयो खासमा अनि।
कसले कराएको माइला बाउलाई?
तपाईँले। मोबाइल देखायो भने।
हाई गरेर त अनि के को त्यो यता घुमाएको त नि, आहा होला त्यहाँ। आएन?
आज।
अनि?
अनि
मजाले हाई गरिरहेको त के को यता घुमाएको त नि।
खोइ त फुल।
अच्छा, फुल ननि,
छोराले पनि लाउने ल, ल, ल।
लु,
यता तान्नु भएको छैन होला।
आमा।
आमामा, बाबु त। आमालाई जी गरिदेऊ नि त। आमालाई जी गर। ल, जी, जी।
जी, जी, ठुलो, ठुलो, ठुलो हो है मेरो सानो।
है।
कति ठुलो, कति ठुलो।
खुट्टाको मात्रै लाऊ, चुलोको त लाउन बिर्सेछ।
भाउजू,
लिनु, अब चाहिँ म हिँडेको गरिदिनु। अघि, ल यहाँ।
Hello guys, we are going to another Champani village for laying tika. है, अनि अब चाहिँ हामीले हाम्रो टोलतिर लगाइसकेको छौँ। अनि त्यही भएर अर्को टोलतिर आएछौँ। घर चाहिँ धेरै छैन, तर पनि के अरे, यता चाहिँ फेरि एउटै गाउँ भए पनि एकदम अलिकति टाढा टाढा छ, त्यही भएर अलिक टाढै जानुपर्छ। अनि एकदम उकालो उकालो छ। आज चाहिँ म के भन्छ अरे, भाउजूको सट्टा बोलिदिएको छु। त्यस्तो साह्रै बोल्न त आउँदैन अनि, तर स्टिल।
आमाले बाबुलाई बोक्नु सक्दिनँ अरे, उकालो मैला। उकालो छ नि त।
अहिले चाहिँ कटुस पाक्छ होइन, त्यही भएर धेरै जस्तो मान्छेहरू वनतिर गएर नि कटुस जम्मा पारेर ल्याउनु भएको रहेछ। एकदम धेरै धेरै ल्याउनु भएको छ। देखाइदिएँ म त।
यो चाहिँ पारी टोल हो। हाम्रो बाबाको मामा घर। मेरो पुन्टे चाहिँ यता छ, मम्मी र नानी चाहिँ यता छ।
कुन आएको?